दर्शकबृन्द, यी हुन् हिरोइन बन्ने रहर बोकेर रोल्पाबाट दाङ झरेकी, जति हेर्दा पनि हेरिरहँ लाग्ने सुन्दर अनुहार र लट्ठ बनाउने मुस्कान भएकी बिमला मगर।
नमस्कार सम्पूर्णलाई, म चाहिँ बिमला थापा मगर, मेरो घर चाहिँ रोल्पा, अहिले हाल दाङ घोराइमा बसोबास।
अचेल बिमला मगर आफ्नो रहर र सपनाको पछाडि निरन्तर दौडिरहेकी छिन्। एकपछि अर्को गर्दै म्युजिक भिडियोहरू खेलिरहेकी छिन् अनि सिरियलहरूमा पनि अभिनय गरिरहेकी छिन्।
पढाउँछु अरे, अस्ति भर्खर तेरो बिहे गरिदिन्छु म भन्नुभएको होइन?
बिहे गर्ने उमेर भएको छोरीको बिहे गरिदिनु पर्छ भन्ने तँलाई थाहा छैन? तैँले मलाई सिकाउनु पर्छ।
भयो अब हाँसो लाग्यो, सक्यो है।
एक रुन लाग्यो हेर्नु।
रोल्पाको एउटा गाउँमा सामान्य परिवारमा जन्मिएकी बिमला मगरको यो प्रयास र सफलता निकै लोभलाग्दो गरी अघि बढिरहेको छ। दाङमा बन्ने अधिकांश म्युजिक भिडियोहरूमा अहिले बिमलाको खोजी भइरहेको छ र बिमला नै पहिलो रोजाइ बनिरहेकी छिन्।
सिरियलको नाम चाहिँ प्यारी कान्छी बुहारी छ, अनि युट्युब च्यानलको नाम पनि प्यारी कान्छी बुहारी नै छ। सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
ओके, यसको निर्देशक को हुनुहुन्छ?
अङ्कित दाइ हुनुहुन्छ।
अङ्कित डिसी हुनुहुन्छ।
हजुर, अङ्कित डिसी।
कस्तो भइरहेछ काम गर्दाखेरि?
एकदमै ठिकै भइरह, सिक्दैछु।
अहिलेसम्म 25वटा म्युजिक भिडियोहरूमा मोडलिङ गरिसकेकी बिमलाले अब भने नायक पल्सासँग म्युजिक भिडियो खेल्ने रहर भएको बताउँछिन्।
पल्सासँग खेल्न मन छ, किनभने उहाँ पनि है दाङ जिल्लाकै हुनुहुन्छ, त्यही भएर उहाँसँग एउटा भए पनि गर्न पाएपछि एकदमै खुसी हुन्छु होला जस्तो लाग्छ।
नि पल्साको के कुरा मनपर्छ तपाईँलाई?
हजुर, पल्साको सबै कुरा मनपर्छ।
थाहा छैन बिमला मगरको कलाकारिताको यात्रा कहाँ पुगेर टुङ्गिन्छ, तर यो यात्रामा बिमला मगरलाई हजुरहरूको माया र साथ अनि सपोर्टको भने निकै खाँचो रहेको छ। त्यसैले सबैजनाले बिमला मगरको यो अन्तर्वार्तालाई धेरैभन्दा धेरै सेयर गरेर सबै सबै नेपालीसम्म पुर्याइदिएर उनलाई भाइरल बनाइदिनु होला र सबै सबैजनाको मोबाइलसम्म पुर्याइदिनु होला, जसका लागि हजुरहरूले एक लाइक एक सेयर पक्कै गरिदिनु होला। र बिमला मगर हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला।
हैन? यति राम्रै हुनुहुँदो रहेछ, मोडलिङ गर्दै आउनु भएको रहेछ, कहिलेदेखि गर्दै आउनु भएको छ?
हजुर, भयो होला 1-2 वर्ष जति।
अरू मोडलिङ सँगसँगै अरू के गर्नुहुन्छ?
पढिरहेको छु, पढाइ।
पढ्नुहुन्छ।
हजुर,
कतिमा पढ्नुहुन्छ?
अहिले ब्याचलर्स सेकेन्ड इयरको इक्जाम दिन।
ए हो र, कति धेरै पढ्नु भएको रहेछ त है?
हजुर हजुर
मान्छे त सानै देखिनुहुन्छ त।
हजुर, सानो।
मान्छे सानो तर के अरे काम पनि धेरै गर्नुभएको रहेछ, फेरि पढ्न पनि धेरै पढ्नु भएको रहेछ है।
हजुर
अनि यहाँ चाहिँ कोसँग बसेर पढ्नुहुन्छ या कहाँ बसेर पढ्नुहुन्छ?
हजुर, रुम लिएर बसेको, भाइ बहिनी अनि म बस्छौँ 3जना।
हजुर। ए, सबैभन्दा पहिलो म्युजिक भिडियो कुन थियो तपाईँको?
मेरो एउटा सुरुमा मैले आफै लगानी गरेर सुरुमा एकदमै आफ्नो रहरले म आफै लगानी गरेर गरेको थिएँ, रोल्पामै हुँदाखेरि गरेको। एउटा सोलो गीतमा गरेको थिएँ, त्यसपछि एउटा देउसी भैलोको गीतमा गरेँ, त्यसपछि अरू अरू गीतमा।
अरू गर्नुभयो।
हजुर, बिस्तारै
किन कलाकारिता क्षेत्रमा आउँदै गर्दाखेरि पैसा लगाउनु पर्छ र?
पर्छ नि। अब सुरुवातमा त अब सुरुवातमै त्यो कसैले पनि अवसर दिँदैन, बिस्तारै अब आफू जुनसुकै काममा पनि अब लगानी नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
के कुराले चाहिँ तपाईँले लगानी गर्नुभएको थियो? कति लगानी गर्नुभएको थियो?
मैले सुरुमा धेरै गरेन, त्यही 14-15 हजार जति गरेँ होला सुरुमै, त्यही हो सुरुवाती।
हजुर। सुरुवाती चरण त्यसरी भयो।
हजुर हजुर,
ए, अनि त्यो पैसा चाहिँ कसरी म्यानेज गर्नुभएको थियो? कि बाबा मम्मीसँग माग्नु भएको थियो कि?
घरमै मागेको मैले, घरदेखि नै मागेर यस्तो गर्छु है भनेको, अनि गर्न त भन्नुभयो, अनि गरेँ, दिनुभयो।
त्यसपछि यात्रा निरन्तर छ।
हजुर हजुर, बिस्तारै काम गर्दैछु।
ए काम गर्दै हुनुहुन्छ। कस्तो लागिरहेछ? कतिवटा काम गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म त्यही 24-25 भयो होला।
24-25वटा म्युजिक भिडियो खेलिसक्नु भएको छ।
हजुर हजुर भयो।
ए अनि सिरियल पनि गरिराख्नु भएको छ?
हजुर, सिरियल पनि गर्दैछु, फर्स्ट टाइम हो सिरियल चाहिँ, सिक्दैछु बिस्तारै सिरियलमा चाहिँ।
हजुर, बिस्तारै सिक्दै हुनुहुन्छ।
हजुर।
ए कतिवटा सिरियल खेल्नुभयो अहिलेसम्म?
सिरियल त एउटा मात्रै हो, आउँछ हप्ता हप्तामा।
हजुर, हप्ता हप्तामा आउँछ।
हजुर।
सिरियलको नाम भनिदिनुहोस् न, कुन हो?
सिरियलको नाम चाहिँ प्यारी कान्छी बुहारी छ, अनि युट्युब च्यानलको नाम पनि प्यारी कान्छी बुहारी नै छ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
ओके, यसको निर्देशक को हुनुहुन्छ?
अङ्कित दाइ हुनुहुन्छ।
अङ्कित डिसी हुनुहुन्छ।
हजुर, अङ्कित डिसी।
कस्तो भइरहेछ काम गर्दाखेरि?
एकदमै ठिकै भइरह, सिक्दैछु।
यति धेरै म्युजिक भिडियोमा काम गरिसक्नु भएको मान्छे तपाईँ, 24-25वटामा काम गरिसक्नु भएको छ, सिरियल पनि गरिराख्नु भएको छ।
हजुर।
अहिलेसम्म को को आर्टिस्टहरूसँग गर्नुभयो?
मैले अब म त त्यस्तो बाहिर गएर चाहिँ गरेँ होइन, अब दाङ जिल्लामै बसेर गर्दैछु, अनि त्यस्तो ठुल्ठुला कलाकारहरूसँग चाहिँ भेट चाहिँ भएको छैन, बिस्तारै गर्दैछु यहीँ बसेर।
हजुर, र तपाईँले भने जस्तै ठुला कलाकार, चलेका कलाकार भन्ने खालको कुरा गर्नुभयो नि त, उहाँहरू मध्येमा कोसँग चाहिँ तपाईँलाई असाध्यै काम गर्न मन छ?
हजुर। म चाहिँ यही दाङ जिल्लामै बसेर यही दाङ जिल्लामै केही गरौँ भनेर अगाडि बढिरहेको मान्छे भएर अनि पल्सासँग खेल्न मन छ, किनभने उहाँ पनि यही दाङ जिल्लाकै हुनुहुन्छ, त्यही भएर उहाँसँग एउटा भए पनि गर्न पाएपछि एकदमै खुसी हुन्छु होला जस्तो लाग्छ।
नि?
हजुर।
पल्साको के कुरा मनपर्छ तपाईँलाई?
पल्साको सबै कुरा मनपर्छ, उहाँ एकदमै राम्रो नाच्नुहुन्छ, अनि अब त्यो झन् भन्नै पर्दैन फिल्मी क्षेत्रमा उहाँको के अरे उहाँको एक्टिङ सबै एकदम मनपर्छ। अलिअलि।
यसपालि तिहार त तपाईँले बबाल रमाइलो गर्नुभएछ
रमाइलो भयो, गाउँमै खेलियो, आफ्नै गाउँठाउँमा रमाइलो भयो।
नि? के भैलो खेल्नु भएको थियो?
हजुर, भैलो खेल्यो।
के के भयो भन्नुहोस् त, मजाले नाच्नु भएको थियो त।
हामी अब सुरुमा त गाउँमै खेलेको, गाउँमै खेल्यौँ, अनि त्यसपछि चाहिँ बाहिर जाऊँ न त भन्नुभयो, अनि बाहिर गाउँदेखि अर्को गाउँमा चाहिँ गएको थियौँ हामी, अनि त्यहाँ गएर एकदमै रमाइलो भएको थियो, नाचियो, रमाइलो भयो।
रमाइलो भयो। ओके, बिमलाले तिहारमा केटा तन्दै नचौँदै गरिन् भन्ने हल्ला छ, के हो?
हजुर, नचाइयो, मजाले नचाइयो, नाचियो। त
खास के थियो भन्नु त त्यो दिन?
त्यो दिन चाहिँ के थियो भन्दाखेरि अब सबैजनाले उनीहरूले चाहिँ मलाई चिने रहेछन् कि, अब त्यसै टिकटकहरूमा देख्नुभयो होला, कता कता देख्नुभयो होला, अनि तिमी चाहिँ एकदमै राम्रो नाच्छौ रे, नाच हेर्न मन छ चाहिँ भन्नुभइरहेको थियो सुरुदेखि, अनि हुन्छ म नाच्छु भन्दै थिएँ। अनि म सबै गाउँदेखि पनि अब तिमी मात्र नाच नि त एक्लै सिङ्गल भन्नुभयो, अनि म एक्लै नाच्न गएको थिएँ खासमा, अनि एकजना केटा चाहिँ आउनुभयो, आफै आउनुभयो म एक्लै नाचिरहेको ठाउँमा, अनि त्यसपछि मैले फेरि त्यही गीतको तालमै अर्कोलाई पनि तानेर लिएको अनि नचाएको।
त्यसपछि त रमाइलो भइहाल्यो। ओके ओके, यो चाहिँ असाध्यै रमाइलो भएको थियो, टिकटकमा पनि धेरैजनाले हेरिदिनु भएको थियो है।
त्यसपछि रमाइलो भयो। हजुर, हेर्नु भएको छ।
ओके, हुन्छ, थोरै घर परिवारमा जाउँ न त, घरमा को को हुनुहुन्छ?
बाबा मम्मी हुनुहुन्छ, अनि दाइ दिदीहरू हुनुहुन्छ, दिदीहरूको बिहा भइसक्यो, अनि भाइ बहिनी भाउजू पनि हुनुहुन्छ।
दिदी भाउजू पनि हुनुहुन्छ।
हजुर।
बुवाले के गर्नुहुन्छ हजुरको?
बुवाले त यत्तिकै गाउँमै बस्ने अनि त्यही गाउँमै मिस्त्री काम गर्नुहुन्छ, घर बनाउने त्यस्तोमा। हजुर।
बुवाले काम गरेको देख्नु भएको छ?
छ नि, अब सानैदेखि सबै कामहरू गरेर अब सबै हामीलाई हुर्काउने पढाउने सबै उहाँ नै हो। अलि पछिदेखि चाहिँ अब दाइले हेर्नुभयो।
अनि दाइले के गर्नुहुन्छ तपाईँको?
दाइ चाहिँ इन्डियन आर्मी हो।
अब त्यसो भए त तपाईँ लाउरेको बहिनी,
हजुर हजुर।
बहिनी त खतरा हुन्छ नि त।
खतरा त भन्ने मात्र हो, दाइ चाहिँ हुनुहुन्छ होला, बहिनी चाहिँ हुन्न।
लाउरे, अब तपाईँहरूलाई माया गर्ने दर्शकहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
माया गरिदिनु भएको छ, अझै योभन्दा पनि धेरै माया गरिदिनु होला। सिरियल आउँछ, हप्ताको सोमबार आउँछ, सबैजनाले हेरिदिनु होला। प्यारी कान्छी बुहारी सिरियल भन्न चाहन्छु। अनि एउटा गीत पनि रिलिज हुँदैछ आज, मै झिल्के भन्ने जयलाल दागीको स्वर शब्दकै युट्युब च्यानलबाट आउँदैछ, सबैजनाले हेरिदिनु होला। अनि अरू अरू कामहरू सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।